रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नयाँ सभामुख चयनका आगामी आइतबार चुनाव गर्ने गरी निर्वाचन कार्यतालिका सार्वजनिक। उपसभामुखका लागि कंग्रेसले नेकपासँग छलफल गर्ने। उपसभामुख तुम्बा हाङफेद्वारा पदबाट राजीनामा। जाँदा जाँदै तुम्बा हाङफेले भन्नुभयो, बाजी मैले मारे तर पितृसत्ता फाल्न बाँकी छ। छोराछोरीको विवाहलाई सरल र मितव्ययी बनाउनेदेखि आफ्नै कमाइबाट पार्टीमा अनिवार्य लेबी बुझाउनु पर्ने सम्मका प्रावधान समेट्दै नेकपाद्वारा 11 बुँदे आचार संहिता जारी। जनताको जनवाद कार्यान्वयन गर्ने ठूलो अवसर भएको अध्यक्षद्वयको भनाई। पछिल्लो 2 दिनमा मात्रै चीनमा थप 139 जनामा कोरोना भाइरस नामक भाइरसको संक्रमण भेटियो। श्वास प्रश्वासमा समस्या देखिएपछि 3 जनाको मृत्यु भएको पुष्टि। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको त्रिभुवन आर्मीको 5औं जित। ब्रिगेड र सङ्घटाले बराबरी खेल्दै अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार अब विस्तारमा।
संघीय संसद सचिवालयले नयाँ सभामुख चयनका लागि निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। प्रतिनिधि सभाको आज बसेको दोस्रो बैठकमा सभामुखको भूमिका निर्वाह गरेका ज्येष्ठ सदस्य महन्त ठाकुरले 12 गते निर्वाचन गर्ने गरी कार्यतालिका बनाउन निर्देशन दिए लगत्तै सचिवालयले तालिका सार्वजनिक गरेको हो। संघीय संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराईद्वारा सार्वजनिक कार्यतालिकामा सभामुखको उम्मेदवारी दर्ताको समय भोलि बिहान 11 देखि दिउँसो 2 बजेसम्म तोकिएको छ। मनोनयन दर्ता गराएका उम्मेद्वारको सूची भोलि नै सार्वजनिक गर्ने र आगामी आइतबार अपराह्न 3 बजे बस्ने संसद बैठकमा सभामुखका लागि मतदान हुने सचिवालयले जनाएको छ। सोही अनुसार उपसभामुख सेवामाया तुम्बा अम्फेले पदबाट राजीनामा दिएर सभामुख चयनमा सत्तारूढ दललाई सहजीकरण गरिदिएपछि प्रतिनिधि सभाको बैठक ज्येष्ठ सदस्य ठाकुरले सञ्चालन गर्नुभएको थियो। बैठक अघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले आगामी आइतबार सभामुख चयनका लागि मतदान गर्ने सहमति गरेको थियो। सोही सहमति अनुसार प्रतिनिधि सभाको बैठकमा ठाकुरले निर्वाचनको कार्यतालिका सार्वजनिक गर्न निर्देशन दिनुभएको हो।
यसैबीच फरक दलबाट सभामुख र उपसभामुख हुने संवैधानिक व्यवस्था अनुसार प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सत्ता नेतृत्वकर्ता नेकपासँग छलफल गर्ने भएको छ। सभामुखमा दलका तर्फबाट उम्मेदवारी दिनु पूर्व कंग्रेसले उपसभामुखका लागि लबिङ गर्ने तयारी गरेको हो। उपसभामुख दिन नेकपा सकारात्मक भए सभामुखका लागि सहयोग गर्ने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। उपसभामुखका लागि अन्य दललाई दिने सहमति नेकपाले गरे सभामुखमा उम्मेदवारी दिने शर्माको भनाइ छ। कंग्रेसले सभामुखका लागि सचेतक पुष्पा भुसाललाई अघि सार्ने तयारी गरेको छ। प्रवक्ता शर्माले उहाँको नाम चर्चामा रहे पनि पार्टीले औपचारिक निर्णय भने नगरेको बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङले उपसभामुखमा सहयोग गर्ने बारे कंग्रेसबाट कुनै प्रस्ताव नआएको बताउनुभयो। संवैधानिक व्यवस्था अनुसार सो पद नेकपाले छाड्नै पर्ने अवस्था रहेकाले नेकपा सबै दलसँग छलफलका लागि खुला रहेको नेता नेमाङको भनाइ छ। उहाँले भन्नुभयो, उपसभामुखमा कुन दलका उम्मेद्वारलाई सहयोग गर्ने भन्ने बारे औपचारिक निर्णय भइसकेको छैन।
उपसभामुख सेवामाया तुम्बा अम्फेले प्रतिनिधि सभालाई नेतृत्वविहीन हुन नदिन आफूले आज मात्र राजीनामा दिएको बताउनु भएको छ। संसद सचिवालयमा राजीनामा पत्र बुझाएपछि नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीसँग उहाँले संविधानले नै प्रतिनिधि सभालाई नेतृत्वविहीनको कल्पना नगरेकाले अहिलेसम्म राजीनामा नदिएको स्पष्ट पार्नु भएको हो।
पुसको 4 गतेभन्दा अगाडि जसरी नेकपाका नेताहरूले बोल्नु भएको थियो, उहाँहरूले भने बमोजिम मैले राजीनामा दिएको भए सायद यो इतिहासमा, संसदीय अभ्यासमा, संसदीय इतिहासमा सबभन्दा धेरै नेपाली जनताले मलाई औँला ठडाउने ठाउँ हुन्थ्यो। त्यो मैले हेरेँ नि त। नेपाली जनताहरूको भावना बुझ्न सक्छु मैले। जनताले के चाहन्छ भन्ने मैले बुझेँ नि, जसको कारणले गर्दाखेरि आजको मितिसम्म मैले राजीनामा दिइनँ। राजीनामा नदिने मेरो एउटै मात्रै लक्ष्य थियो, यो संस्थालाई नेतृत्वविहीन बनाएर मैले छोडेर जान मिल्दैन, संविधानले त्यो भन्छ। यो ऊर्जाले सिङ्गो मुलुकलाई परिवर्तन गर्नको निम्ति केही सन्देश दियो भन्ने कुरो यहाँले बुझ्नु होला।
डाक्टर तुम्बा अम्फेले राजीनामा नगर्नु र सभामुखका लागि दावी गर्नुमा आफूलाई कुनै संस्था वा व्यक्तिको संरक्षण नभएको पनि स्पष्ट पार्नुभयो। उपसभामुख पदबाट राजीनामा दिन नेकपाले दिएको निर्देशन आफूले नमानेको पनि उहाँले उल्लेख गर्नुभयो। दलीय स्वार्थबाट बाहिर रहेर जिम्मेवारी सम्हालेको भन्दै तुम्बा अम्फेले संविधानको मर्म र भावना अनुसार अघि बढेको बताउनुभयो।
प्रणालीलाई दायाँ बायाँ हुन दिन्न भन्ने नै हो मेरो। र अहिले कुनै एउटा दलले निर्देशन दिँदैमा संस्थाको प्रमुखको हैसियतमा काम गरिरहने व्यक्तिले राजीनामा दिनुपर्छ भन्ने होइन रहेछ भन्ने पुष्टि भयो। बाजी मैले मारे। यो संस्थालाई प्रणालीगत रूपमा मैले अगाडि बढाउन सक्छु कि सक्दिनँ, मेरो बाजी यसमा थियो। व्यक्ति ठुलो कुरो होइन, मैले अघि भने म सभामुख हुन्छु हुन्न त्यो सेकेन्डरी पार्ट हो, तर यो संस्थालाई मैले संस्थागत रूपले दलीय आधारमा दलले जसरी एउटा अर्डर गर्छ त्यसबाट यो संस्थालाई मैले जोगाउन सक्छु कि सक्दिनँ, एउटै मात्रै मेरो चुनौती थियो, त्यसमा म सफल भएँ।
डाक्टर तुम्बाहाम्फेले मुलुकमा पितृसत्तात्मक सोच अझै पनि संस्थागत रूपमा व्याप्त रहेको आरोप लगाउनुभयो।
हाम्रो देशमा पितृसत्ता सोच मात्र होइन, यो संस्थागत रूपले अगाडि बढेको छ। संस्थागत रूपले अगाडि बढेको कारणले गर्दाखेरि एउटा दुईटा व्यक्ति यसको उन्मूलनको निम्ति, यसलाई चेन्ज गर्नको निम्ति लागेर हुन्न। र अर्को कुरा, यो पितृसत्ता संस्था यस्तो चिज रहेछ, राज संस्था त सहजै तपाईँ हामी सबै मिलेर फालिदिउँ त, तर हाम्रो मुलुकमा भएको पितृसत्ता जुन संस्था छ यसलाई परिवर्तन गर्न अझै धेरै मेहनत गर्नुपर्ने रहेछ। र यहाँहरूको पटक पटक मलाई सोधिरहने प्रश्न भनेको तपाईँको ब्याकअपमा को छ? हामीले कुरा गर्दा पनि भनेको थियौँ, मेरो ब्याकअपमा कुनै व्यक्ति कुनै संस्था होइन, आज पनि भन्दैछु।
प्रतिनिधि सभाको आजको पहिलो बैठकको अध्यक्षता गरे लगतै उपसभामुख तुम्बाहाङफेले पदबाट राजीनामा दिनुभएको थियो। सभामुख चयनका लागि नेकपालाई सहज बनाउन भन्दै उहाँले बैठकमै राजीनामा घोषणा गर्नुभएको थियो। सभामुखलाई सम्बोधन गर्दै लेखिएको राजीनामा पत्रमा उहाँले संविधानको धारा 91(6 को खण्ड ख तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 211 को 1 बमोजिम आजैबाट लागू हुने गरी राजीनामा दिएको उल्लेख गर्नुभएको छ। बैठकलाई सम्बोधन गर्दै उहाँले लामो समयसम्म प्रतिनिधि सभा सभामुख विहीन भएकाले जटिलता उत्पन्न भएको बताउँदै आफूले राजीनामा दिएर मार्ग प्रशस्त गर्ने उल्लेख गर्नुभयो। सभामुख चयनको ठोस आधार सृजना भएपछि आफूले मार्ग प्रशस्त गर्ने भनेर सार्वजनिक रूपमा राखिएको मान्यता पनि अभिलिखित गराउन चाहेको उहाँको भनाइ थियो।
विभिन्न पक्षहरूका बीचमा यस अन्यललाई निकास दिन चलिरहेको छलफललाई मैले सूक्ष्म अध्ययन गरिरहेको छु। प्रतिनिधि सभामा बहुमत प्राप्त दलले आफ्नो तर्फबाट नेतृत्वको दावा गरेको अवस्था, हाम्रो प्रचलित संवैधानिक र कानुनी अवस्थाका आधारमा त्यसलाई कार्यान्वयनको लागि मैले सहजीकरण गर्नु आवश्यक भएको छ। यसै अनुसार मैले मार्ग प्रशस्त गर्ने निष्कर्षमा पुगेको बेहोरा सम्मानित सदन समक्ष निवेदन गर्न चाहन्छु।
प्रतिनिधि सभामा सभामुख र उपसभामुख फरक फरक दलको र फरक फरक लिङ्गको हुनुपर्ने व्यवस्था छ। प्रतिनिधि सभामा बहुमत प्राप्त नेकपाले सभामुखको दावी कायम राखेपछि तुम्बाहाङफेले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुभएको हो। नेकपाले सभामुखका लागि स्थायी समिति सदस्य अग्नि सापकोटालाई अघि सारेको छ। संसद सचिवालयमा कार्यरत महिला कर्मचारीमाथि बलात्कार प्रयासको आरोप लागेपछि तत्कालीन सभामुख कृष्णबहादुर महराले असोज 14 गते राजीनामा दिएका थिए। त्यस यता सभामुख पद खाली छ।
सत्तारूढ नेकपाले नेता कार्यकर्ताका लागि 11 बुँदे आचार संहिता जारी गरेको छ। नेकपाले जारी गरेको विशेष परिपत्र पार्टीका नेता कार्यकर्तालाई आगामी दिनमा अनिवार्य आचार संहिता पालना गर्नुपर्ने भनिएको छ। आफ्ना छोराछोरीको विवाहलाई सरल र मितव्ययी बनाउनेदेखि आफ्नै कमाईबाट पार्टीमा अनिवार्य लेभी बुझाउनु पर्ने आचार संहितामा उल्लेख छ। नेकपा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले जारी गरेको परिपत्रमा भनिएको छ, हामीलाई इतिहासले जनताको जनवाद कार्यान्वयन गर्ने, समृद्धि हासिल गर्ने र समाजवाद निर्माण गर्ने ऐतिहासिक जिम्मेवारी प्रदान गरेको छ। हामी सही नीति र प्रभावकारी संगठनात्मक प्रबन्धका साथ अघि बढेका छौँ। यसका लागि पार्टीका नेता कार्यकर्ता र सदस्यहरूले आचार संहिता पालना गर्न जरुरी छ। परिपत्रमा प्रत्येक पार्टी सदस्यले श्रमप्रति आस्था र श्रमजीवीप्रति सम्मान प्रकट गर्नुपर्ने र पार्टी सदस्यहरू जुनसुकै प्रकारको श्रमिक बन्न तयार हुनुपर्ने उल्लेख छ। यस्तै सबै तहका नेता कार्यकर्ता र सदस्यले आफ्नो परिवारमा श्रमप्रति आस्था र श्रमजीवीप्रति सम्मान प्रकट गर्ने भावना विकास गर्नुपर्ने उल्लेख छ। परिपत्रमा भनिएको छ, 16 वर्ष पुगेका परिवारका सबै सदस्यहरूका बीच दिनभरि गर्नुपर्ने घरका कामहरू सम्पन्न गर्न कार्यविभाजन गर्नुपर्छ। कार्यविभाजन गर्दा सबभन्दा अप्ठ्यारो काम आफूले लिनुपर्छ। यस्तै पार्टी सदस्यले व्यक्तिवादी स्वार्थी भावना विकसित हुन नदिन कुनै किसिमको व्यवसाय वा उद्योग सञ्चालन गर्दा सकेसम्म सामूहिक नेतृत्वमा सञ्चालन गर्नुपर्ने र श्रमजीवीहरूलाई कानुन बमोजिमको पारिश्रमिक र सुविधा र सम्मानपूर्वक व्यवहार गर्नुपर्ने उल्लेख छ। कुनै पनि पार्टी सदस्यले महिला हिंसा र छुवाछुतपूर्ण व्यवहार गरेको प्रमाणित भएमा तुरुन्तै पार्टीबाट निष्कासन गर्नुका साथै त्यस्ता व्यक्तिलाई जनप्रतिनिधिमूलक निकायमा उम्मेद्वार बन्न बन्देज लगाउनु पर्ने जनाइएको छ। पार्टी सदस्यले ऋण, सापटी वा आर्थिक लेनदेनमा विचार पुर्याएर काम गर्नुपर्ने र भ्रष्टाचार, कालोबजारी, गैरकानुनी कमिसन, करछली, अनियमितता जस्ता अपराध नगर्ने, गर्न नदिने तथा आफूसँग प्राप्त सूचना सरकारलाई उपलब्ध गराउन भनिएको छ। यस्तै सामूहिक जीवन प्रणालीलाई जोड दिँदै परिवारका निम्ति मात्र सोच्ने र काम गर्ने स्वार्थी प्रवृत्तिको विकास हुन नदिन उत्पादन, वितरण र उपभोगमा सामूहिकता कायम गर्नुपर्ने उल्लेख छ। परिपत्रमा भनिएको छ, महिनामा एक दिन गाउँ वा टोलका सबै परिवारजनका बीच वनभोज वा सहभोज गर्नुपर्दछ र सामूहिक भावना सिर्जना गर्नुपर्दछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुदूरपश्चिम प्रदेश सभाको पाँचौं अधिवेशन आज सुरु भएको छ। पहिलो दिनको बैठकमा आज प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस संसदीय दलका नेता रणबहादुर रावलले सरकारको कार्यशैलीप्रति कडा आलोचना गर्नुभएको छ। उहाँले प्रदेश सरकारले प्रदेश सभालाई आफ्नो मातहतको महाशाखाको रूपमा व्यवहार गरिरहेको महसुस भएको बताउनुभयो। उहाँले कतिपय योजनामा आर्थिक अनियमितता भएको समेत दावी गर्नुभयो। रावलले एम्बुलेन्स र अल्ट्रासाउन्ड मेसिन खरिद प्रक्रियामा अनियमितता गरिएको बताउँदै छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्ने बताउनुभयो। राजपा सांसद मालमती राणाले पनि विधेयक कार्यान्वयनको पाटो सुस्त रहेको बताउनुभयो। सत्तारूढ दल नेकपाका मुख्य सचेतक तारा लामा तामाङले सरकारको काम गर्ने शैली पुरानै ढराको रहेको बताउनुभयो। मन्त्रालयबीच आपसी समन्वय गरी जनतालाई सरकार छ भन्ने अनुभूति हुने गरी काम गर्नुपर्ने उहाँको भनाइ थियो। सुदूरपश्चिम प्रदेश सभाले चौथो अधिवेशनसम्म 32वटा विधेयक पारित भएको जनाएको छ। प्रदेश सभामा 3वटा विधेयक दर्ता भएको प्रदेश सभा सचिवालयले जनाएको छ।
प्रदेश 1 को प्रदेश लोकसेवा आयोगमा अध्यक्ष र 2 सदस्यको नाम सिफारिस भएको छ। आयोगको अध्यक्षमा खोटाङका उत्तम कुमार भट्टराई तथा सदस्य द्वयमा टीकादत्त राई र सीमा आवासको नाम सिफारिस गरिएको सिफारिस समितिका सदस्य समेत रहेका प्रमुख प्रतिपक्षी दलका नेता राजीव कोइरालाले जानकारी दिनुभयो। प्रदेश 1 को लोकसेवा आयोग गठन सम्बन्धी ऐन 2075 अनुसार मुख्यमन्त्री शेरधन राई, सभामुख प्रदीप कुमार भण्डारी र प्रमुख प्रतिपक्षी दलका नेता कोइराला रहेको सिफारिस समितिले उनीहरूको नाम सिफारिस गरेको हो। नियुक्तिका लागि सिफारिस भएका 3 सदस्य मध्ये आवास कंग्रेसबाट परेको कोइरालाले बताउनुभयो। भट्टराई पूर्व कृषि सचिव र राई प्रदेश 1 मुख्यमन्त्री कार्यालयका सचिव हुन्। आयोगमा नियुक्ति पाउने भए लगत्तै भट्टराईले राजीनामा दिएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। उनीहरूको शपथ ग्रहण भोलि हुने मुख्यमन्त्री कार्यालयले जनाएको छ। यस्तै बागमती प्रदेशको लोकसेवा आयोगले पूर्णता पाएको छ। रिक्त सदस्यमा सुदर्शन ढकाल र शर्मिला नेउपानेलाई नियुक्त गरिएपछि आयोगले पूर्णता पाएको हो। ढकाल पूर्व सहसचिव हुनुहुन्छ भने नेउपानेले शिक्षण अस्पतालमा अध्यापन गराउँदै आउनु भएको छ। उहाँहरूलाई आयोगका अध्यक्ष सुरेन्द्र मान श्रेष्ठले शपथ गराउनुभयो। आयोगका पदाधिकारीको सेवा अवधि 6 वर्ष तोकिएको छ।
निर्माण कम्पनीले काम गरेको पैसा नदिएपछि कामदारले खोटाङको महुरे गाईघाट सडक खण्ड कालोपत्रको काम रोकेका छन्। निर्माण कम्पनी र कामदार बीच भएको सम्झौता अनुसार कामदारहरूले पैसा नपाएपछि सो योजना अन्तर्गतको महुरे सिम्पानी सडक खण्डको काम अवरुद्ध भएको हो। ठेकेदारले आफूहरूले पाउनुपर्ने रकम भुक्तानी नदिएसम्म काम अघि बढ्न नदिने कामदारहरूले बताएका छन्। खोटाङ सहकर्मी उत्तम चौलागाईको रिपोर्ट।
सिद्धि साई प्रकाश भारत जेबी कन्स्ट्रक्सन कम्पनीले कामदारलाई 84 लाख रुपियाँ पैसा दिन बाँकी छ। पौष 20 गते पैसा दिने भनेर जिल्ला प्रशासन कार्यालय खोटाङमा प्रतिबद्धता गरेको कम्पनीले पैसा नदिएपछि सोही दिनबाट 150 जना बढी कामदारहरूले काम ठप्प पारेर काम गर्न नदिने चेतावनी दिएका छन्। 2 वर्षदेखिको काम गरेको पैसा नपाएकोले अनिश्चितकालका लागि काम बन्द गराएको स्थानीय कामदार गोविन्द विकले बताउनुभयो।
पुस 20 गते चाहिँ म जसरी पनि फुल पेमेन्ट गर्छु भनेको थिएँ, त्यो फुल पेमेन्ट गरेन हामीलाई। नगरेपछि अब हामीले गाडी घोडा रोक्छौँ भनेर चाबी साबी हामीले लिएर राखेको हौँ। अब यो पैसा नदिउन्जेलसम्म हामीले केही गरी पनि यो चाबी दिँदैनौँ, हामी बाटो खुल्न दिँदैनौँ।
घरको दुःख टार्नको लागि रात दिन नभनी काम गरेको पैसा कम्पनीले नदिई पटक पटक झुल्याएको र पैसा नपाएसम्म काम रोक्ने अर्का कामदार सुभाष राईले बताउनुभयो।
पैसा नदिएको कारणले अब हामी चाबीहरू चाहिँ अब गाडी घोडा चलाउन दिन्नौँ यो सडकको, तब पैसा आउँछ अनि खुल्ला हुन्छ काम।
2073 असार 30 गते सम्झौता भएको उक्त सडकमा 4 वर्षभित्रमा काम सक्नुपर्ने हुन्छ। तर कामको जिम्मा पाएको कम्पनीको चरम लापरवाही देखाउँदै कामदारले काममा प्रयोग भएका साना ठुला सबै साधनको चाबी नियन्त्रणमा लिएका छन्। कम्पनीका फिल्ड कोअर्डिनेटर रमेश साईले भने केही दिनभित्रमै कामको पैसा दिने बताउनुभयो।
सबै कुरा अब यो पैसा सैसादेखि लिएर के छ हामीले हेरविचार गरी सबैलाई सोधेर यसलाई चाहिँ हामी समस्याको समाधान हल गरेर नै काम अगाडि बढाएर नै हामी चाँडोभन्दा चाँडो हामी गर्नेवाला छौँ। त्यति दिनसम्म दुई दिन हामी भेटघाट गरेर सबैको समस्या बुझेर पैसा सैसा झिकाएर हुन्छ के गरेर हुन्छ हामी समस्या समाधान गर्छौँ चाँडोभन्दा चाँडो र कामलाई पनि अगाडि बढाउनु छ होइन। योभन्दा।
अगाडि पनि बढेकै हो। त बिचमा अब यावत मान्छेहरूको कारणले गर्दाखेरि अलिक समस्या छ, हामीलाई पनि टिम मिलाउन टाइम लाग्छ। त्यही भएर राम्रो राम्रो मान्छेहरू आउँदैछन्, यहाँ काम गर्ने मान्छेहरू बढिराखेको छ, मेसिन गाडी घोडाहरू पनि यहाँ अहिले छन्। तत्काल चाहिँ अब सानसाना कुराहरूले गर्दाखेरि अलिक अड्किया पनि छ, त्यो मिलाएर अब चाँडै होला सर।
49 करोड लागतमा कालोपत्रे हुने सो सडक जिल्लालाई पूर्वी सहरसँग जोड्ने सबैभन्दा छोटो सडक हो। तर निर्माण कम्पनीको लापरवाहीले काममा ढिलासुस्तीसँगै गुणस्तरहीन काम गरेको पाइएको छ। सडक कालोपत्रेको काम अलपत्र पारेर निर्माण कम्पनी फरार भएपछि मजदुरहरू थप मर्कामा परेका छन्। रेडियो कान्तिपुरका लागि उत्तम चौलागाई, खोटाङ।
नेपाल हृदय रोग निवारण प्रतिष्ठानले नेपालमा बाथ र मुटु रोगबाट वर्षेनी 1000 भन्दा बढी बालबालिकाको मृत्यु हुने गरेको बताएको छ। प्रदूषित पर्यावरण र असन्तुलित खानाको असरले प्रत्येक वर्ष मुटु रोगीको संख्या बढ्दै गएको मुटु रोग विशेषज्ञले बताएका हुन्। विशेषज्ञहरूले मुटु बचाउन पर्यावरण बचाउनु पर्ने र खानामा ध्यान दिनुपर्ने बताएका छन्। बालबालिकाको टन्सिल बढ्दा र पाक्दा, घाँटी दुख्दा औषधि उपचार नगरे बाथ र मुटु रोग सुरु हुने गरेको मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीले जानकारी दिनुभयो। उहाँले बालबालिकामा मुटुको समस्या बढी देखिएको पनि बताउनुभयो। मुटु रोगको कारण नेपालमा वर्षेनी 1000 बालबालिकाको मुटुको भल्भ शल्यक्रिया गरेर फेर्नु परेको रेग्मीले बताउनुभयो। मुटु रोगीको उपचारका लागि सरकारले वार्षिक 30 करोड रुपैयाँ लगानी गर्दै आएको छ।
अब केही समाचार संक्षेपमा। राष्ट्रिय सभा निर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। मतदान सुरु हुन 48 घण्टा अघिबाट सुरु हुने मौन अवधिमा उम्मेद्वारले औपचारिक अनौपचारिक कुनै पनि कार्यक्रम गर्न पाउने छैनन्। मतदान बिहिबार हुँदैछ।
आधुनिक धरानका कोरियोग्राफर भनेर चिनिएका पूर्व नगर प्रमुख ध्यानबहादुर राईको 60 वर्षको उमेरमा निधन भएको छ। क्यान्सर रोगबाट पीडित राईको ललितपुर स्थित पाटन अस्पतालमा उपचारका क्रममा निधन भएको हो। 2049 सालको स्थानीय निकाय निर्वाचनमा तत्कालीन नेकपा एमालेबाट राई मेयरमा निर्वाचित हुनुभएको थियो।
प्रदेश 5 मा नेपाली कंग्रेस संसदीय दलका नेता बलदेव शर्मा पोखरेलको निधन भएको छ। क्यान्सर रोगबाट पीडित 82 वर्षीय पोखरेलको रूपन्देहीको तिलोत्तमा स्थित निवासमा नै आज दिउँसो निधन भएको हो। राई र पोखरेलको निधनप्रति प्रधानमन्त्री ओलीले दुःख व्यक्त गर्नुभएको छ।
र नेपाल दर्शन शीर्षकमा आयोजित राष्ट्रिय फोटो प्रतियोगिताको प्रथम पुरस्कार कान्तिपुर कर्मी मनोज पौडेलले प्राप्त गरेका छन्। प्रतियोगितामा मुगुका कवि राज कार्की दोस्रो र काठमाडौँ स्थित सिन्हुवा न्युज एजेन्सीका सुनिल शर्मा तेस्रो भए। त्यस्तै 7 प्रदेशका 7 जनालाई उत्कृष्ट फोटो विजेताका रूपमा पुरस्कृत गरिएको थियो।
कान्तिपुर डायरीमा अब सङ्खुवासभा डायरीको पालो।
सङ्खुवासभा डायरीमा दिपेन्द्र साक्यको नमस्कार। अरुण पारीको सिलुचोङमा निर्माणाधीन आयुर्वेद कार्यालयको भवन अलपत्र छ। गलत डिजाइनका कारण भवन निर्माण नभएपछि अलपत्र भएको हो। सिलुचोङको 1, 2 र 3 नम्बरको सङ्गम स्थल सिसुवाटार बुधबारेमा निर्माणाधीन भवन अलपत्र भएको हो। निकै पुरानो र भत्कँदै गरेको जीर्ण भवनबाट स्वास्थ्य सेवा दिएको वर्षौं बितेको स्थानीयले बताएका छन्। सङ्खुवासभाको चैनपुरमा लिफ्ट सिस्टमबाट खानेपानी आयोजना सुरु गरिएको छ। करिब 475 घर धुरीलाई मध्यनजर गरेर लिफ्ट सिस्टमको खानेपानी सुरु गरिएको हो। चैनपुर नगरपालिका 10 अन्तर्गत कल्लेरी, सल्लेरी र खराङ बजारका स्थानीयलाई लक्षित गरी आयोजना सुरु गरिएको हो। पिलुवा खोलाबाट लिफ्ट सिस्टममा खानेपानी ल्याइनेछ। 70 लाखको लागतमा आयोजना सम्पन्न हुनेछ। यो आयोजनाले यस क्षेत्रको सिँचाइ, खानेपानी समस्याको समाधान गर्ने मेयर भरत कुमार खत्रीले बताउनुभयो। सङ्खुवासभाका 10 नगर र गाउँपालिका मध्ये 2वटामा अझै पनि बिजुली पुगेको छैन। दुर्गम मानिएको भोटखोला र सिलुचोङ गाउँपालिका विद्युतको केन्द्रीय प्रसारण लाइनमा जोडिन नसक्दा स्थानीयहरू अँध्यारोमा बस्न बाध्य छन्। कतिपय गाउँमा स्थानीय खोलाबाट उत्पादन गरिएको पेल्टिक सेट, माइक्रो हाइड्रो र हाइड्रो पावरको भरमा उज्यालो पुगेको छ। सङ्खुवासभाका विभिन्न स्थानमा यो वर्ष धान उत्पादन बढेको छ। कृषि ज्ञान केन्द्रका अनुसार अघिल्लो वर्षभन्दा यस वर्ष वर्षे धान 4646 मेट्रिक टन बढी उत्पादन भएको हो। अघिल्लो वर्षभन्दा चैते धानको उत्पादन पनि बढेको छ। हवस् त सङ्खुवासभा डायरी आजलाई यति नै। दिपेन्द्र साक्य बिदा माग्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। मर्स्याङदी करिडोर 220 केबी डबल सर्किट विद्युत प्रसारण लाइन आयोजना निर्माणमा भइरहेको अवरोध हटाउन सरकारले पहल थालेको छ। उदयपुर मार्कीचोक खण्ड अन्तर्गत गोर्खाको पालुङटार नगरपालिकाको 4 र 5 का बासिन्दाले रुट परिवर्तनको माग गर्दै एक वर्षदेखि प्रसारण लाइन निर्माणमा अवरोध गर्दै आएका छन्। गेम चेन्जर आयोजनाको रूपमा निर्माण थालिएको आयोजनामा उत्पन्न अवरोध हटाउन ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनको पहलमा गोर्खाका प्रतिनिधि सभा सांसद चूडामणि खड्काको संयोजकत्वमा समन्वय समिति।
गठन गरिएको छ। नेपाल विद्युत प्राधिकरणले सुरुमा मर्स्याङदी नदीको किनारै किनार प्रसारण लाइन निर्माणको डिजाइन तयार गरेको थियो, तर नागरिक उड्डयन प्राधिकरणले त्यहाँ लाइन निर्माण गरिएमा पालुङटार विमानस्थल उडान र अवतरण गर्न नसकिने बताएपछि रुट परिवर्तन गरिएको थियो। प्राधिकरणले विमानस्थल एवं प्रस्तावित स्मार्ट पालुङटार सिटीलाई असर नपर्ने र सामाजिक तथा वातावरणीय क्षति कम हुने गरी बस्ती र जंगल बीचबाट प्रसारण लाइनको नयाँ रुट तय गर्न भनेको छ।
धितोपत्र बजारमा आज दोहोरो अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 26.54 अङ्कले घटेर 1317.11 बिन्दुमा पुगेको छ। नेप्से घटेसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 12 करोड रुपियाँले घटेको छ। अघिल्लो दिन 33 अङ्कले उकालो लागेको नेप्सेमा 2 अर्ब 9 करोड रुपियाँ बढीको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका सबै कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 154.65 अङ्कले घटेको छ। यस्तै निर्जीवन बीमाको 116.31, उत्पादन मूलकको 71.91, होटलको 64.9, लघुवित्तको 57.88 र व्यापार समूहको 54.59 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 182 कम्पनीका 20,446 कारोबारबाट 58,46,238 किता सेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 97 करोड 38 लाख रुपियाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार हुने साताको दोस्रो दिन नेप्सेमा हिमालयन डिस्टिलरी लिमिटेडको सबैभन्दा बढी कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा पछिल्लो 2 दिनमा मात्रै थप 139 जनामा कोरोना नामक अनौठो भाइरसको संक्रमण पुष्टि भएको छ। वुहानबाट सुरु भएको सो संक्रमण चीनका अन्य सहरहरूमा समेत फैलिएको छ। हालसम्म सो भाइरसबाट 200 बढी संक्रमित भएका छन्। भाइरसको संक्रमणबाट श्वास प्रश्वासमा समस्या देखिएपछि 3 जनाको मृत्यु भइसकेको छ। दक्षिण कोरिया, जापान र थाइल्यान्डमा पनि संक्रमण फेला परेको बीबीसीले उल्लेख गरेको छ। मानिसबाट मानिसमा सर्ने सो भाइरस विश्वव्यापी रूपमा फैलन सक्ने WHOले यसअघि नै चेतावनी दिइसकेको छ। सो भाइरसबाट सामान्य रुगाखोकीदेखि सार्स जस्तो जटिल संक्रमणसम्म हुन सक्ने चिकित्सकले बताएका छन्।
अब खेल प्रसङ्ग। शीर्ष स्थानको त्रिभुवन आर्मीले शहीद स्मारक डिभिजन लिग फुटबलमा पाँचौं जित दर्ता गरेको छ। सातौं चरणका खेल सकिँदा आर्मी 16 अङ्कमा तालिकाको शीर्ष स्थानमा छ। दोस्रो स्थानको मच्छिन्द्र क्लब र तेस्रो स्थानको मनाङ मर्स्याङदीको समान 13 तथा थ्री स्टार एनआरटी र नेपाल पुलिस क्लबको समान 11 अङ्क छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा आर्मीले च्यासल युथ क्लबलाई 3-0ले पराजित गर्यो। पहिलो हाफ गोलरहित बराबरीमा सके पनि दोस्रो हाफमा आर्मीले एकतर्फी खेल पस्किएको थियो। 58 मिनेटमा क्याप्टेन भरत खवासको प्रहारले पोस्टको दिशा लिएपछि अग्रता बनाएको आर्मीका लागि नवयुग श्रेष्ठ र सन्तोष तामाङले थप गोल गरे। हारपछि च्यासल 6 अङ्कमा 12औं स्थानमा छ। आजै ललितपुरको साधोबाटो स्थित एन्फा मैदानमा भएको सङ्कटा र ब्रिगेड बोइज क्लब बीचको खेल भने गोलरहित बराबरीमा सकिएको थियो। बराबरीपछि सङ्कटा 9 अङ्कमा 8औं र ब्रिगेड 8 अङ्कमा 9औं स्थानमा छन्। लिगमा 8औं चरणका खेलहरू पर्सिबाट हुनेछन्। पहिलो खेलमा मच्छिन्द्र र नेपाल पुलिस क्लबबीच खेल हुनेछ।
नेपाल पुलिस र होङवाङजी न्यू डायमन्ड क्लब पाँचौं RBB NBA राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय कबड हलमा भएको स्पर्धामा पुलिसले ढोरपाटन स्पोर्ट्स क्लबलाई 25-5, 25-15, 25-8ले पराजित गर्दै अन्तिम चारमा स्थान पक्का गरेको हो। होङवाङजी न्यू डायमन्डसँग 3-2ले पराजित पुलिसले 1 अङ्क जोडेको थियो भने ढोरपाटनलाई पराजित गर्दै थप 3 अङ्कका साथ कुल 4 अङ्क बटुल्न सफल भयो। समूह विजेता र उपविजेताको टुङ्गो भने होङवाङजी न्यू डायमन्ड र ढोरपाटन स्पोर्ट्स क्लब बीचको नतिजाबाट हुनेछ। च्याम्पियनसिपको पुरुषतर्फ सेनाको त्रिभुवन आर्मी क्लब समूह एमा विजेता बन्दै अन्तिम 8मा पुग्न सफल भएको छ। आर्मीले आज नयाँ बजार सामाजिक युवा क्लबलाई 25-15, 25-17, 25-17को सोझो सेटमा पराजित गर्यो। आर्मीले 2 खेलबाट 6 अङ्क जोडेको छ। आर्मीसँग पराजित भए पनि नयाँ बजार समूह उपविजेताका रूपमा क्वार्टर फाइनलमा प्रवेश गरेको छ। समूह बीमा बुलबुले रारा क्लबले जाउलाखेल भलिबल ट्रेनिङ सेन्टरलाई 25-15, 25-21, 25-10ले पराजित गर्दै 3 अङ्क बटुल्न सफल भयो।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।